को विषय म आएदेखि नै मैले इसिडीको शिक्षकहरूको बारेमा कसरी गर्ने त भनेर म आएको करिब 3 महिनापछि मैले कार्यदल बनाएको छु। त्यो कार्यदलले काम गर्दैछ। दरबन्दी कति छ भन्ने कुराको पुनरावलोकन भइरहेछ। इसिडीलाई के गर्ने भन्ने बारेमा मैले अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गर्छु भने धेरैले भन्नुभयो अनिवार्य र निःशुल्कको कुरा मात्रै बुझ्नुभयो, त्यो मात्रै होइन। अनिवार्य र निःशुल्क शिक्षा ऐनले तीनटा महत्त्वपूर्ण कुरा गरेको छ। पहिलो कुरा तीनटा तहबीच समन्वय हुनुपर्छ, सहकार्य हुनुपर्छ र तीनटा बीचको तहबीच, सरकारको तीनटा तहबीचको समन्वय र सहकार्यले मात्रै हामीले शिक्षा सुधार गर्न सक्छौँ भन्ने कुराको प्रतिबद्धता त्यो ऐनमा छ। दोस्रो कुरा त्यसले के भन्छ भन्दाखेरि तपाईँ त्यो मात्रै भन्दैन, अर्को कुरा के भन्छ, निजी संस्थागत विद्यालयहरूले छात्रवृत्ति दिनुपर्छ। त्यो 500 विद्यार्थी छ भने 10%, त्योभन्दा माथि 800 छ भने 12, त्योभन्दा माथि 1000बाट माथि छ भने 15 भन्ने कुरा गर्छ। जुन कुरा अब आउने सेसनमा हामी परिपत्र गरेर जाने भनेर हामीले त्यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको कार्यान्वयनका लागि त्यसको खाका बनाइसकेका छौँ। तेस्रो कुरा भनेको त्यो ऐनले भन्ने शिक्षा कोष र शिक्षा योजनाको कुरा गर्छ। हामीले आज पनि आइटम वाइज बजेट पठाइरहेछौँ, तर पालिकासँग शिक्षा कोष काहीँ पनि छैन, पालिकासँग शिक्षा योजना पनि छैन। त्यसले गर्दा पालिकाको शिक्षा योजना र शिक्षा कोष बिना हामी सांसदहरू नै फाइल लिएर हिँड्ने जुन अवस्था छ त्यसलाई अन्त्य गर्नुपर्छ। हरेक पालिकासँग शिक्षा योजना हुनुपर्यो, शिक्षा कोष हुनुपर्यो। त्यो कोषमा नै सङ्घ र प्रदेशले लगानी कति कति गर्ने भन्ने कुराको सुनिश्चिततासहित लगानी गर्नुपर्यो कोषमा, र त्यो कोष सञ्चालनको एउटा कार्यविधि बनाएर हामीले स्थानीय पालिकालाई नै काम गर्न स्वतन्त्र ढङ्गले गर्न दिने गरी हामी गयौँ भने हामीले धेरै शिक्षा सुधार गर्न सक्छौँ।
सुधार सहितको जान्छ, सुधार भएन यही जस्ताको तस्तो जाने त मैले अघि भनिहालेँ, म बर्खे अधिवेशनमै पेश गरिदिइहाल्थेँ। अझ पनि यसको छलफल गर्न पर्ने, अझै पनि तपाईँहरू सरकारवालाहरूसँग राख्न पर्ने, अहिले पनि तपाईँहरूले राखेका मागहरू जो छन् त्यो त एक कपी मलाई दिनुहुने नै छ होइन। त्यो कपी लिएर मैले फेरि पनि समितिमा छलफल गर्ने र यसमा के के सकारात्मक कुरा छन् यसलाई सम्बोधन गर्ने, के के अब अलि महत्त्वाकाङ्क्षी छन् ती सबै कुरा त मैले अहिले जति सङ्कलन गरेको छु ती सबै कुरा लाउने हो भने त एउटा ढ्यापको कानुन बन्ला। त्यस
अन्यतर्फको एउटा प्रक्रियामा प्रवेश गरिसक्यो। त्यो भएर हामीले अब शङ्का गर्नुपर्ने ठाउँ छैन। अर्को कुरा मैले तपाईँले भन्नुभएको कुरा मैले एउटा यहाँ भन्नै पर्छ, म यो वर्षको बजेट बनाइसकेपछि आएँ, जसले गर्दा मेरो भिजन मेरो मिसन त्यो नीति बजेटमा मैले राख्न सकिनँ। तपाईँहरूलाई लाग्न सक्छ तपाईँले रकमान्तरण गर्न सक्नुहुन्थ्यो, तर रकमान्तरण गर्नका लागि पनि शीर्षक हुनुपर्यो, त्यसपछि रकमान्तरण गर्न सकिन्छ। यो वर्ष मैले विपदमा, खास गरी विपदको सम्बोधन हिजोदेखि नै हुँदैन थियो, विद्यालयहरू अलपत्र हुने अवस्था, जाजरकोटको भूकम्पको पनि बल्ल हामी सुरु गर्दैछौँ, त्यो खालको अवस्थालाई सम्बोधन गर्न यसपटक मैले जुन जुन कार्यक्रम यो वर्ष आवश्यक छैन त्यस्तो कार्यक्रम विपदमा लान सकिन्छ भन्ने हाम्रो ऐनको प्रावधान भएको भएर त्यसलाई चाहिँ केही मैले कार्यक्रम यथावत पनि राख्ने तर केहीलाई चाहिँ विपदमा लैजाने गरी प्रस्ताव अर्थ मन्त्रालयमा पठाइसकेको छु। त्यो भएर अर्को कुरा म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने इसिडीको विषय म आएदेखि नै मैले इसिडीको शिक्षकहरूको बारेमा कसरी गर्ने त भनेर म आएको करिब 3 महिनापछि मैले कार्यदल बनाएको छु। त्यो कार्यदलले काम गर्दैछ। दरबन्दी कति छ भन्ने कुराको पुनरावलोकन भइरहेछ। इसिडीलाई के गर्ने भन्ने बारेमा मैले अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गर्छु भने धेरैले भन्नुभयो अनिवार्य र निःशुल्कको कुरा मात्रै बुझ्नुभयो, त्यो मात्रै होइन। अनिवार्य र निःशुल्क शिक्षा ऐनले तीनटा महत्त्वपूर्ण कुरा गरेको छ। पहिलो कुरा तीनटा तहबीच समन्वय हुनुपर्छ, सहकार्य हुनुपर्छ र तीनटा बीचको तहबीच, सरकारको तीनटा तहबीचको समन्वय र सहकार्यले मात्रै हामीले शिक्षा सुधार गर्न सक्छौँ भन्ने कुराको प्रतिबद्धता त्यो ऐनमा छ। दोस्रो कुरा त्यसले के भन्छ भन्दाखेरि तपाईँ त्यो मात्रै भन्दैन, अर्को कुरा के भन्छ, निजी संस्थागत विद्यालयहरूले छात्रवृत्ति दिनुपर्छ। त्यो 500 विद्यार्थी छ भने 10%, त्योभन्दा माथि 800 छ भने 12, त्योभन्दा माथि 1000बाट माथि छ भने 15 भन्ने कुरा गर्छ। जुन कुरा अब आउने सेसनमा हामी परिपत्र गरेर जाने भनेर हामीले त्यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको कार्यान्वयनका लागि त्यसको खाका बनाइसकेका छौँ। तेस्रो कुरा भनेको त्यो ऐनले भन्ने शिक्षा कोष र शिक्षा योजनाको कुरा गर्छ। हामीले आज पनि आइटम वाइज बजेट पठाइरहेछौँ, तर पालिकासँग शिक्षा कोष काहीँ पनि छैन, पालिकासँग शिक्षा योजना पनि छैन। त्यसले गर्दा पालिकाको शिक्षा योजना र शिक्षा कोष बिना हामी सांसदहरू नै फाइल लिएर हिँड्ने जुन अवस्था छ त्यसलाई अन्त्य गर्नुपर्छ। हरेक पालिकासँग शिक्षा योजना हुनुपर्यो, शिक्षा कोष हुनुपर्यो। त्यो कोषमा नै सङ्घ र प्रदेशले लगानी कति कति गर्ने भन्ने कुराको सुनिश्चिततासहित लगानी गर्नुपर्यो कोषमा, र त्यो कोष सञ्चालनको एउटा कार्यविधि बनाएर हामीले स्थानीय पालिकालाई नै काम गर्न स्वतन्त्र ढङ्गले गर्न दिने गरी हामी गयौँ भने हामीले धेरै शिक्षा सुधार गर्न सक्छौँ। तपाईँले राख्नुभएका धेरै मागहरू पुरा गर्न सकिनेछन्, सरकारले पुरा गर्नेछ। मैले यो बोल्नको लागि मात्रै बोले होइन, म आउने अहिले मैले केही कुराहरू कार्यदल बनाएर सुरु गरिसकेको छु। कार्यदलले दिएको सिफारिसका आधारमा म आउने बजेट नीति कार्यक्रममा लैजान्छु। अब प्रश्न उठ्न सक्छ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, म भइनँ भने पनि म त्यो कार्यान्वयन गर्ने गरी जाने कुरा म यहाँ राख्न चाहन्छु। किन भन्दा मन्त्रीले बोलेको कुरा पनि विश्वासिलो किन हुन्न भन्दा मन्त्री कति दिनजेल रहन्छ भन्ने कुराकै ग्यारेन्टी छैन। तर पनि म शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिको समितिको सदस्य पनि हुँ। मैले गरेका कुराहरू भयो कि भएन भनेर भोलि जवाफदिता खोज्ने अधिकार मसँग रहन्छ। मन्त्री हुँदा कार्यान्वयन गर्छु, भएन भने पनि म संसदमा रहन्छु। मैले जवाफदिता माग गर्दै सरकारलाई काम गर्नको लागि अगाडि बढाउँछु। यसकारण म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हामीले गर्न मिलेर गर्ने हो। तपाईँले आजबाट यो धरना छोड्नुहोस्। म आएरै अनुरोध गरेको छु, समितिको सभापति पनि हुनुहुन्छ। तपाईँ एक हिसाबले भन्दा यो सुखद वातावरण पनि हो। संसदको समितिको सभापति, व्यवस्थापिका जसले ऐन बनाइरहेको छ र कार्यान्वयन गर्ने निकाय कार्यपालिका जसको सदस्य हामी दुवैजना आएर तपाईँलाई अनुरोध गरिरहेछौँ, आजबाट धरना छोड्नुहोस्। समितिले तपाईँलाई आमन्त्रण गरिसकेको छ। सरकारसँग पनि तपाईँलाई आउनको लागि कुनै बाधा अवरोध छैन। मेरो मन्त्रालयको ढोका जति बेला पनि खुल्ला छ। म तपाईँलाई त्यो अनुरोध गर्दै आजबाट धरना छोड्नुहोला। तपाईँले राखेका मागहरू पुरा गर्नका लागि हामी कसरी जाने भन्ने बारेमा फेज वाइज कुराकानी गरेर अगाडि बढ्न सक्छौँ। अहिले मैले तपाईँलाई अघि भन्नुभयो, अब राजस्व सरकारले जुन लिन्थ्यो 9 र 11 मार्फत 11 को उठेको पैसा परीक्षा बोर्डले खर्च गर्थ्यो, 9मा उठेको पैसा सरकारको राजस्वमा जान्थ्यो। त्यो विद्यार्थीले रजिस्ट्रेसन शुल्क अन्तर्गत तिर्नुपर्ने पैसा यो वर्ष हामीले 9मा मात्रै गर्नुपर्ने भन्ने घोषणा गऱ्यौँ। अब हामीले यो रजिस्ट्रेसन शुल्क बापतको रकम तिर्नु पर्दैन, रजिस्ट्रेसन शुल्क पनि 9मा मात्रै भरे पुग्छ भन्ने निर्णय गरिसकेका छौँ। त्यसकारण सुधारका लागि अगाडि बढिरहेको कुरा यहाँहरू सबैलाई अवगत गर्दै म यहाँलाई आजबाट धरना शैक्षिक कोर्स भनेको कसो रे
यो शैक्षिक कोर्स बनाउन सकिन्छ सकिँदैन? यो सिएसआर अन्तर्गतको पैसा वा अरू कुनै
सिएसआर सकिन्छ, कुराकानी गर्ने हो। मैले तपाईँ अघि भन्नुभयो, मैले आएको करिब एक महिनापछि शिक्षा सञ्चार मन्त्रालय, त्यसपछि खानेपानी, मैले हिजो पनि तपाईँको कुरा मैले पढिसके पछाडि मैले खानेपानी मन्त्रीलाई एकदमै धेरै अनुरोध गरेको छु। हामीले शिक्षकहरूको उपचारको लागि छुट दिनुपर्छ भनेर स्वास्थ्यमा पठाइसकेका छौँ, अनुरोध पत्र पठाइसकेका छौँ। हामीले अब खानेपानी, सञ्चार र तपाईँ विद्युतलाई पनि हामीले त्यसै गरी मन्त्रालयको तर्फबाट पठाउँछौँ। तर उहाँहरूले के भन्नुभन्दा अब आउने बजेटमा कार्यान्वयन गर्ने गरी तपाईँले पठाउनुहोस् भनेको कारण म आएको एक महिनादेखि मैले कुरा उठाइरहेको छु। तर उठाउँदाखेरि यो वर्षको बजेटमा सकिँदैन, आउने बजेटमा गरौँला भनेर मलाई प्रतिबद्धता व्यक्त गर्नुभयो। अब तपाईँको यो कुराले अझ सिङ्गो सरकारलाई नै त्यो प्रति उत्प्रेरित गर्छ। त्यसकारण त्यसमा कार्यान्वयन गर्नका लागि त्यो फाइल उठाएर मैले पठाउँछु, अनुरोध गर्छु तिनटै मन्त्रालयसँग, स्वास्थ्यसँग हामीले अनुरोध गरिसक्यौँ। शिक्षकको खास गरी यो निजामतीको जस्तै शिक्षकहरूले पनि उपचारमा छुट पाउनुपर्छ भनेर हामीले माग गरिसक्यौँ। स्वास्थ्य मन्त्रालयले छलफल गरेर राय पठाउने उनीहरू तयारीमा छन्। अब अरू मन्त्रालयहरूसँग पनि म माग राख्छु, किन भन्दा त्यो चाहिँ मैले नै माग राख्नुपर्छ, तपाईँको मागलाई मैले लिएर जाने हो। अरू मन्त्रालयको तर्फबाट गर्नुपर्ने कुरा चाहिँ हामी गर्नका लागि तयार छौँ।
तपाईँकै माग।
बसेर छलफल गरौँ, त्यसलाई कसरी कसरी गर्ने भन्ने कुरामा जाउँ। अब धरना चाहिँ आजबाट छोड्नु। सिएसआरको कुरा र तपाईँ राष्ट्र ब्याङ्कसँग गर्ने अरू छलफल पनि मैले गरिरहेको छु, तर त्यसलाई निष्कर्षमा नपुर्याउँदासम्म बोल्ने मात्रै हुन्छ। त्यसले गर्दा निष्कर्षमा पुगेपछि मात्रै मैले बोल्दा राम्रो हुन्छ भनेर मैले बोलि नसकेको हो। तर यी तपाईँले भनेका धेरै कुराहरूमा मैले लबिङ गरिरहेको छु, छलफल गरिरहेको छु, तर के भन्दा यो गरेँ भनेर नभन्दासम्म त बोल्ने मात्रै हुन्छ नि त, परिणाम दिन सक्नु पर्यो। आज त म परिणाम दिने ठाउँमा छु, त्यसले गर्दा परिणाम दिनका लागि तपाईँहरूको साथ सहयोग र यसै गरी तपाईँहरूका मागहरू आउँदा अझ मलाई सहज हुन्छ। म एकदमै धेरै तपाईँलाई चाहिँ अब यो आजबाट धरना छोड्नुहोस् र हामीसँग बसेर छलफल गरेर अगाडि बढ्नका लागि अनुरोध गर्दै, मेरै ठाउँको मान्छे मसँग सबै पहुँच छ होइन, त्यसले गर्दाखेरि कुनै अप्ठ्यारो छैन। तपाईँहरू सबैका लागि त्यो मन्त्रालय खुल्ला छ, जुनसुकै बेला आउन सक्नुहुन्छ। मैले आएको सबैसँग भेटघाट गरेर कुराकानी गरिरहेको छु।
छलफलको एउटा डेट।
त्यसैले म के अनुरोध गर्न चाहन्छु भने अब आजबाट धरना छोडौँ, अब हामी आफ्नो आफ्नो काममा लागौँ र यो मागलाई मन्त्रालयको पुँजीका रूपमा र समितिको एउटा चाहिँ मागको रूपमा नै हामीले त्यसलाई चाहिँ स्वीकार गर्ने गरी आजबाट धरना चाहिँ अब तपाईँले अन्त्य गरिदिनु हुनेछ तपाईँहरू सबैले भन्ने कुरा चाहिँ म अनुरोध गर्दै सबैलाई धन्यवाद पनि दिन चाहन्छु। यहाँ आउने अवसर दिनुभयो, बोल्न दिने अवसर दिनुभयो, तपाईँको कुरा सुनाउने अवसर दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु।
नेपाललाई शिक्षालाई सुधार कसरी गर्न सकिन्छ, नेपालको शिक्षाको मोडल कस्तो बनाउने भन्ने कुरामा यसैले जाने तपाईँहरूले भन्नुभयो, करिब यानि 80 साल भदौ 14 गते हामी हाम्रो समितिमा आएको विद्यालय शिक्षा विधेयकलाई हामी छलफलमा लागिरहेका छौँ र यो तपाईँले जुन किसिमले उभिएर आन्दोलन गर्नुभएको छ हामीलाई पनि त्यस्तै सकस परिरहेको छ। यो विद्यालय शिक्षालाई अब कसरी सुधार गर्ने, विगत 53 वर्षसम्म यो सुधार भएन। यो त वास्तवमै सुधार एउटा बहुदल आउन बित्तिकै सुधार हुनुपर्ने थियो र बहुदल आएर पनि यो शिक्षाप्रतिको आकर्षण र शिक्षालाई सुधार गरौँ भन्ने भावना अलिक कम आएको जस्तो मलाई पनि महसुस, तपाईँले भने जस्तै तपाईँ आन्दोलनमा हुनुहुन्छ, म आन्दोलनमा नभएर जिम्मेवारीमा भएर पनि मलाई पनि त्यस्तो लागिरहेछ। त्यसो भएको हुनाले अहिले जुन किसिमको यो विद्यालय शिक्षा विधेयक आएको छ र यसलाई सुधार गर्नेमा अहिले पनि मैले दुईवटा इन्टरभ्यू दिएर आएँ भर्खरै। यही विद्यालय शिक्षाको विधेयकमा म बार बार तपाईँहरू सञ्चारको माध्यममा आइराखेकै छु। तपाईँ जाने सडकमा उभिएर गर्नुभएको छ, मैले सञ्चारको माध्यमबाट अबको शिक्षा कस्तो हुने भन्ने कुरा गरिरहेको छौँ। त्यसैले अहिले छिटो ल्याउनु पर्यो भन्ने जुन किसिमको अवधारणा छ, छिटो ल्याएर मात्रै सबै कुरा हुने हो भने त म बर्खे अधिवेशनमै यो पेस गरिदिन्थेँ। यसलाई जस्ताको तस्तै विधेयकलाई यताउता नगरेरै पठाउने हो भने म बर्खे अधिवेशनमै पेस गरेर अहिलेसम्म कानुन बनिसक्थ्यो। त्यस कारणले बनाउनु महत्त्वपूर्ण कुरा होइन। तपाईँले भने जस्तै यसले भोलिको लागि रिजल्ट के दिन्छ, अब भोलि बन्ने युवा नागरिकहरूलाई कसरी दक्ष बनाउन सकिन्छ र अबको नागरिकहरू अब जाने आत्मनिर्भर शिक्षालाई बनाउने कि नबनाउने, या आत्मनिर्भर शिक्षा बनेन भने फेरि पनि अहिलेको शिक्षा जागिरेमुखी शिक्षा जो बनाइएको छ, जागिरी नपाए खाडीमा जाने सामुदायिक विद्यालय खाडी पढेकाहरू खाडीमा जाने, निजी क्षेत्रमा पढेकाहरू युरोप र अमेरिका जाने शिक्षा भएको छ। त्यस कारणले यसलाई कसरी अब नेपालमै बसेर आत्मनिर्भर हुन सक्ने शिक्षाको विषयमा हामीले परिकल्पना गरेका छौँ। मन्त्रीजीको र हाम्रो बिचमा पनि छलफल भइरहेछ, सरकार पनि यसमा सहमत छ। हामीसँग सरकार खोज्ने हो भने त हाम्रो त जाने शिक्षा मन्त्री नै हो र हरेक बैठकमा उहाँ छलफलमै हुनुहुन्छ, हामी छलफलमै छौँ। अझै सभापति र जाने मन्त्रीको बिचमा पनि छलफल भइरहेछ। त्यस कारणले अबको शिक्षा साँच्चै जस्ताको तस्तै शिक्षा आउँदैन र तपाईँले भनेका सम्बोधन जो जो गर्नुभएको छ यिनै विषयमा हामी छलफलमा छौँ। अहिले यो त्यति सजिलो अहिलेसम्म तपाईँहरूले देख्नु भएको छैन, कुनै पनि विधेयक नागरिकसम्म पुगेको छैन। अहिले हामीले धेरै पटक हामी मन्त्रीजी हामी समितिमा बसेर अब के गरौँ त भन्दा यो शिक्षा विधेयकमा अलिकति चुनौतीहरू छन्, ती भावना तल विद्यार्थीसँग पनि हामीले प्रत्येक क्षेत्र प्रदेशमा गएर 3-4वटा विद्यालयमा विद्यार्थी, शिक्षक, अभिभावकलाई जम्मा गरेर उहाँहरूको धारणा पनि लिएका छौँ। त्यसैले अब 3टा प्रदेशहरू त तपाईँले भने जस्तै मुसहर बस्तीमा पनि हामी पुगेका छौँ। मुसहर बस्तीका विद्यार्थीहरूसँग पनि हामीले छलफल गरिरहेछौँ र अब यो शिक्षा कस्तो चाहिन्छ तिमीलाई, यो शिक्षाको सुझाव तपाईँहरूले हामीलाई दिनुपर्छ भनेर जाने हामीले ती सुझावहरू सङ्कलन गरिरहेछौँ। अब 4वटा प्रदेश छन्, माघको 5 गतेभित्र मैले ती सबै प्रदेशका सुझावहरू सङ्कलन गरेर 10 गतेभित्र यसलाई जाने परिष्कृत गरेर जाने समितिको बैठकमा पेस गरेर समितिको बैठकबाट अगाडि बढ्ने कुरा छ। त्यसैले अहिले मैले बोल्ने धारणा मेरो व्यक्तिगत मात्र होइन, समितिको पनि, म समितिको त प्रवक्ता हो नि होइन, समितिका साथीहरूको भावनालाई नै मैले यहाँ कदर गर्ने हो। त्यसो भएको हुनाले हाम्रो समितिभित्र अहिले एकदम गम्भीरतापूर्वक यसलाई अलिकति ढिला भएको छ, तर यसका चुनौती पनि छन्, त्यति सजिलो पनि छैन। संविधान एकातिर छ र सरकारका आन्दोलन एकातिर, सरकारले सम्झौता गरेका शिक्षकहरूसँग आन्दोलन एकातिर छन्, अर्कोतिर तपाईँले भने जस्ता सबै कुराहरू छन्। अर्को समस्या हामीसँग छ, आर्थिक रूपले पनि राज्यलाई थाम्न नसकिने अवस्था पनि आर्थिक रूपले पनि सङ्कट छ। तर हाम्रो समितिमा हामीले 4वटा कुरालाई प्राथमिकता यो राज्यले दियोस् भन्नेमा छ। शिक्षालाई पहिलो प्राथमिकता र स्वास्थ्यलाई र गरिबी निवारणलाई र राष्ट्रलाई उत्पादनमा हामीले अहिले पनि म तपाईँहरूलाई यही उसबाट के भन्न चाहन्छु भने सरकार, अहिले सरकारको प्रतिनिधि पनि शिक्षा मन्त्री हुनुहुन्छ यहाँ, सारा ती जफत गरिएका गाडीहरू लिएर भन्सारमा डुङ्गुर लगाइएको छ, तिनलाई कमसेकम लिलाम गरेको भएर राज्यको स्रोत त आउँथ्यो नि। अब सुरु गरेको छु भन्नुभएको छ, ल ठिकै छ, यो राम्रो प्रक्रिया हो। किन भन्दा कति राख्ने त्यसको गाडी जफत गरिसकेपछि 6 महिना 3 महिना राखेर बाँकी त्योभित्र पनि त्यसले इन्क्वायरी गरेन भने त्यसलाई तत्काल लिलाम गरेर जाने पठाएर राज्यको स्रोत खोजी गर्न पर्यो। जबसम्म हामी राज्यलाई उत्पादनमा लाउन सक्दैनौँ देश निर्माण हुन सक्दैन, देश अगाडि बढ्न सक्दैन, अहिले हाम्रा आवश्यकता परिपूर्ति हुन सक्दैनन्। अब एउटा समस्या यही हो, अहिले पनि राहत शिक्षक 40,000 छन्, 55,000 60,000 जति दरबन्दी चाहिएको छ, तर त्यसलाई वार्षिक मैले हिसाब गरेको 55-60 हजार दरबन्दीलाई फुलफिल गर्ने हो भने वर्षमा 50 अर्ब रुपियाँ राज्यले थप गर्नुपर्छ। त्यो स्रोतमा छ कि छैन? हामी खर्चमा मात्रै सबै कुराको ध्यान छ, आम्दानीमा हामी कसैको पनि ध्यान छैन। त्यसो भएको हुनाले राज्यको ढुकुटीलाई नै बलियो जबसम्म बनाउँदैनौँ, नागरिकलाई जबसम्म बलियो बनाउँदैनौँ तबसम्म देश अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले हाम्रो समितिमा यसमा गम्भीर रूपले छलफल भएको छ। तपाईँको के अरे इसिडीका कुरा छन्, अहिले त्यसलाई हामीले तपाईँले छलफलै भएको छैन, त्यसमा केही भएको छैन भन्ने होइन। अहिले बाल शिक्षालाई प्राथमिकता दिनुपर्छ भन्नेमा हाम्रो समिति क्लियर छ।
प्राथमिकता भनेको चाहिँ के हो, के के गर्नुहुन्छ?
बाल शिक्षा हरेक टोल टोलमा हुनुपर्छ, त्यसलाई शिक्षकको दरबन्दी सहितको हुनुपर्छ। त्यो 5,000 10,000 रुपियाँ दिएर काम चलाउ गर्ने काम गर्न पाइँदैन। शिक्षाको दरबन्दी सहितको बाल शिक्षा अब विद्यालयलाई मर्च पनि गर्नुपर्छ भन्ने छ। विद्यालय जथाभावी खोलेर जाने पनि दरबन्दी नदिने, माविसम्म खोल्ने, एउटा दरबन्दी दिएर माविमा गुणस्तर खोजेर हुन्छ? हुँदैन। त्यस कारणले मावि पनि बढी भए र विद्यालय पनि बढी भए, घर घरमा हाम्रो महत्त्वाकांक्षा जाग्यो, राज्यले फटाफट फटाफट स्वीकृति गरिदिएको छ। त्यस कारणले यसलाई पनि मर्च गरेर राज्यको स्रोतलाई पनि हामीले ध्यान के गरेका छौँ भन्दा राज्यलाई यही स्रोतले पुग्ने गरेर कसरी अगाडि बढ्न सकिन्छ। हामी समिति भनेर अहिले सरकार जेसुकै गरोस् भन्ने होइन, त्यसको दायित्व त हाम्रो पनि हो नि। भोलि बजेट बनाउँदाखेरि त हामीले पास गर्नुपर्ने त्यो बजेटको व्यवस्थापन गर्नु पर्दैन। अहिले यो त गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर फटाफट भनिदिने, भोलि राज्यको स्रोतले थामेन भने के गर्ने? त्यस कारणले राज्यको स्रोतलाई कसरी आयमा राज्यलाई लाउन सकिन्छ, यी चारवटा कुराको प्राथमिकता राज्यले पनि दिनुपर्छ। राज्यले त्यो कुराको कमान्ड गर्नु पर्यो र हामीले सुझाव पनि तपाईँले हामीलाई सुझाव दिए जस्तै दिने नै हो। त्यस कारणले तपाईँका सुझाव अधिकांश सुझावमा हाम्रो समिति गम्भीर छ, छलफलमा छौँ र अझै पनि मैले मन्त्रीज्यूको र मेरो कुराकानी भएको छ, अबको शिक्षाको विद्यालय शिक्षाको विधेयकको छलफलमा तपाईँलाई आमन्त्रण गर्नेछौँ। हामीले त्यहाँ आमन्त्रण गर्नेछौँ। आमन्त्रण गरेर पनि तपाईँले आफ्नो धारणा त्यहाँ पनि राख्न पाउनुहुनेछ। त्यसैले अब शिक्षा नसुधार्ने हो भने देश सुध्रिनेवाला छैन। देश बनाउने कसैको इच्छा छ भने शिक्षालाई पहिलो कुराले सुधार गर्नुपर्छ र देशमा जाने अबको शिक्षाको मोडेल कस्तो हुने, अबको मोडेललाई हामीले कसरी पाठ्यक्रममा चेन्ज गरेर अबको शिक्षा भनेको आत्मनिर्भर शिक्षा, सिपमूलक शिक्षा। यदि खाडीमा गयो भने सिप सिकेर गएको नागरिकले त राम्रो रिमिटेन्स लिएर आउला नि। आज त डिग्री पास गरेका मान्छेहरूले जाने खाडीमा गएर सिमेन्टीको बोरा बोक्नु बाहेक अरू त विकल्प छैन, किनभने सिप त अरू छैन।
एउटा मात्रै छ, माफी चाहन्छु कि तपाईँ कहिलेसम्म तपाईँ
हामी यो विद्यालय शिक्षा विधेयकलाई अधिवेशनमा टेबल गर्छौँ भन्ने हामीले छलफलमा लागिरहेको छ, छलफल गरिरहेको छ।
सार्वजनिक शिक्षा सुधार सुनिश्चित छ?
सुधार सहितको जान्छ, सुधार भएन यही जस्ताको तस्तो जाने त मैले अघि भनिहालेँ, म बर्खे अधिवेशनमै पेस गरिदिइहाल्थेँ। अझ पनि यसको छलफल गर्न पर्ने, अझै पनि तपाईँहरू सरकारवालाहरूसँग राख्न पर्ने, अहिले पनि तपाईँहरूले राखेका मागहरू जो छन् त्यो त एक कपी मलाई दिनुहुने नै छ होइन। त्यो कपी लिएर मैले फेरि पनि समितिमा छलफल गर्ने र यसमा के के सकारात्मक कुरा छन् यसलाई सम्बोधन गर्ने, के के अब अलि महत्त्वाकांक्षी छन् ती सबै कुरा त मैले अहिले जति सङ्कलन गरेको छु ती सबै कुरा लाउने हो भने त एउटा ढ्यापको कानुन बन्ला। त्यसका प्रतिनिधिमूलक तरिकाको चाहिँ हिसाबले शिक्षा ऐन बन्छ। अबको चाहिँ 20-30 वर्षसम्म गभर्निङ गर्छ त्यसले। त्यस कारणले अहिले पनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँले भनेको कुरा साँचो कुरा छ। बस्ती सराईले गर्दाखेरि पहाडमा विद्यालय खाली छ। अब जबसम्म हामीले आवासीय रूपको चाहिँ दुर्गमलाई चाहिँ शिक्षा व्यवस्था गर्दैनौँ तबसम्म छोराछोरी पढाउनलाई मात्रै मान्छे चाहिँ सहरतिर प्रवेश गरिरहेछ, त्यसलाई कसरी रोक्न सकिन्छ? त्यसो त्यो पनि हामीले सोच बनाइरहेछौँ। र अहिले जथाभावी खोलिएका, जस्तै म एउटा तपाईँहरूलाई उदाहरण दिन्छु, मेरो वडामा 8वटा विद्यालय छ, त्यहाँ 3टा विद्यालय हुनुपर्ने ठाउँमा 8वटा विद्यालय छ होइन।
हाम्रोमा झन् धेरै।
त्यस्तै मेरो पालिकामा अबको सङ्ख्या घट्दो आएको छ, विद्यालय सङ्ख्या बढेको छ। 80 जना विद्यार्थी 5 वर्षभित्र पढ्नेवाला आउँछन्, 35वटा विद्यालय छन्। अझै बोर्डिङमा भन्नुहुन्छ भने 40-41 विद्यालय पुग्छ भने अबको 5 वर्षभित्र 2टा विद्यार्थी पढाउने विद्यालय राख्ने कि के गर्ने? त्यस कारणले अबको विद्यालय ऐनमा यो बनाउने विधेयकमा यो व्यवस्था गर्छौँ हामी, विद्यार्थीको अनुपातलाई ध्यान दिएर शिक्षकहरूको के अरे दरबन्दीमा विषयगत रूपमा राखेर शिक्षकहरूलाई पनि अझै पुनर्ताजगी गरेर मात्रै चाहिँ सबै शिक्षक हुन्छन् भन्ने छैन। अबको नयाँ शिक्षालाई अध्ययन गराउने र पठन पाठन गर्न सक्ने क्षमता भएकालाई परीक्षा लिएर शिक्षकको गुणस्तर सुधार जबसम्म गर्दैनौँ, शिक्षाप्रति तपाईँले आकर्षण जबसम्म हामी बढाउँदैनौँ तबसम्म शिक्षा अगाडि बढ्दैन।
अहिले पनि राम्रो पढे लेखेको छ भने अधिकृतको जागिरी खान जान्छ, सुब्बा खरदारको जागिरी खान जान्छ, मास्टर हुन खोजिहाल्छ। बाँकी रहे पहेका जाने मास्टर हुने होइन। त्यसैले अब राम्रो उसले जाने योग्यता प्राप्त गरेको विद्यार्थी म शिक्षक हुन्छु भन्ने वातावरण कसरी बन्छ, यो वातावरण तपाईँले पनि यहाँ राख्नु भएको छ, हाम्रो पनि धारणा त्यो छ, यही हिसाबले अगाडि बढ्छौँ। धन्यवाद, हामीलाई पनि यहाँ बोलाउनु भयो, यी कुरा जो सुझावको रूपमा दिनुभएको छ, यसको लागि सबैलाई म तपाईँलाई पहिलो धन्यवाद। सबै साथीहरू यहाँ।